कास्की जिल्ला अदालतमा तपाईँ रवि लामिछानेलाई नै भेट्न जानुभएको थियो। रविमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अस्ति भर्खर फिर्ता भएका छ। यही फिर्ता सँगसँगै सहकारी पीडित जो भनिनेहरू छन् उनीहरू गुपचुपमा छन्, कहाँ के छ उनीहरूलाई थाहै छैन। तर पछाडि अगेन्स्टमा बस्नेहरू रविको विरुद्ध अझै उत्रिएका छन्। यतिसम्म भन्न भ्याइसके कि यो सरकारले न्यायाधीश आफ्नै लिएर आयो, न्यायाधीश ल्याउने साथै रविलाई उन्मुक्ति दिनको निम्ति बालेनले दह्रो कदम चाल्यो भनेर रविमाथि एउटा धावा बोलिरहेका छन् भने अर्कोले भन्दैछन् सहकारी पीडितलाई सरकारले पैसा आफ्नो बजेटबाट छुट्याएर ठगलाई उन्मुक्ति दिइरहेको छ भन्नु भएको छ। सर, यसलाई कसरी निहाल्नु भएको छ हजुरले?
यो मुद्दा जसरी लगिएको थियो पहिला अभियोजन, त्यो चाहिँ प्रतिशोधपूर्ण नै थियो। यसमा सहकारी सम्बन्धमा जहाँसम्म कुरा छ त्यसमा रवि सहकारी सञ्चालक पनि होइन, ऋणी पनि होइन।
होइन,
यो मुद्दा सहकारीको मुद्दा थिएन, तर उजुरी हाल्न लगाएर, जारी हाल्न लगाएर मुद्दालाई एक किसिमले सहकारीको बनाइए।
थिएन।
त्यो भने उहाँको कम्पनी गोर्खा मिडियामा उहाँ सिइओ भएको कारणले गोर्खा मिडियाले लोन लिएको हो, लोन लिएको हो।
हजुर,
अब यो संस्थाले लिएको लोन हो, व्यक्तिले लिएको होइन।
होइन,
त्यसभित्र के के कुरा भयो, संस्थाभित्रका कर्मचारीको बिचमा के के कुरा भयो, त्यसलाई जोडेर यसलाई सहकारीसम्ममा गएन कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जोडेर प्रतिशोधको लागि, राजनीतिक प्रतिशोधको लागि लगातार त्यो मुद्दालाई अगाडि बढाएर जटिल बनाएर धेरै लामो समयसम्म हिरासतमा, त्यसपछि पूर्वपक्षमा पनि
जोडेर हजुर 88 दिनसम्म त हिरासतमै राखियो
गरेर त्यो गरेको थियो। त्यो गलत कुरा थियो, जसको कारणले यत्रो एक किसिमको विद्रोह पनि भयो।
भयो,
तपाईँको यसको पछाडि दलहरू, अहिले वैकल्पिक रूपमा आएका युवा दलहरू राजनीति गर्न खोज्नेहरूलाई कसरी दमन गर्न खोज्छ भन्ने कुराको चाहिँ नि एक किसिमको सन्देश जनताले, युवाहरूले पाए।
पाए,
त्यसपछि त्यसै बिचमा रविलाई छोड्नुपर्छ भनेर 30-40 लाखले सही पनि गरे।
गरे,
त्यो आफैमा एकदम ठुलो आन्दोलन थियो त्यो बेला, थुनामा हुँदा हुँदा पनि यो केसमा भयो। त्यसपछि जेनजी आन्दोलन भयो, आन्दोलनपछि अब धरोटीमा रिहा पनि भए होइन।
हजुर
रिहा भइसकेपछि सरकारले फेरि जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले अब के गर्यो भने यो मुद्दालाई अलग पारौँ, यो सहकारीको कुरा एउटा हो जो चाहिँ नि पीडितहरूले अथवा सहकारी निक्षेपकर्ताहरूले पैसा पाउनु पर्यो।
हजुर हजुर,
अब सम्पत्ति शुद्धिकरण यो भन्ने कुरा यसमा नजोडौँ, यसलाई यसबाट अलग पार्ने गरी संशोधन गरौँ, अभियोजन संशोधन गरौँ भनेर त्यतिखेरको महान्यायाधीश कार्यालयले गरेको निर्णय हो। त्यतिखेर, अहिलेको होइन, आएर सरकारमा आएर होइन।
होइन
हुन त त्यतिखेर पनि बालेनको सरकार थियो, रविकै सरकार हो भन्ने भनिरहेका थिए।
भनिरहेको थिएँ,
जेसुकै होस्, आन्दोलनपछि एउटा जेनजी आन्दोलनपछि आएको सरकार हो र उसले चुनाव गर्यो। त्यो बिचमा चाहिँ नि विभिन्न कुराले महान्यायाधीश कार्यालयले भने तापनि अदालतले त्यो बिचमा रिट पनि पर्यो सर्वोच्चमा।
पर्यो,
त्यो रिटको कुरा नटुङ्गेसम्म अब यता पनि हामी टुङ्गाउन भनेर बसिरहेको मा रिटको कुरा त अहिले टुङ्गे जस्तो मलाई लागेन।
लागे छैन,
तर सर्वोच्च अदालतको नेतृत्व परिवर्तन भएपछि पहिला पनि सर्वोच्च अदालत अथवा विभिन्न ठाउँबाट एउटा सङ्केत थियो होला, यसो गर्नु यसो नगर्नु।
हजुर
मलाई लाग्छ अहिले त्यो यसो गर्नु र यसो नगर्नु भनिएन र विवेक प्रयोग गरेर हेर्दाखेरि कसैलाई अनावश्यक रूपमा थुनिराख्नु पर्ने र सरकारले भनिसक्यो कि जसले अभियोजन लिएर आएको, अदालतले त अभियोजन लिएर गएको होइन, जसले अभियोजन ल्यायो उसले भने यसमा संशोधन गरौँ, अभियोजन संशोधन गरौँ, फिर्ता भन्ने होइन, त्यो साँच्चै संशोधन
होइन, संशोधन गरिएको। तर भाष्य चाहिँ यस्तो बनायो कि रविलाई उन्मुक्ति दिनको निम्ति फिर्ता गरियो, अब रविलाई प्रधानमन्त्री बनाउने बाटो खुल्यो भनेर हेर्नुहोस् त त्यो कति समयसम्म
रवि मात्र भएन अरू पनि छन्। त्यो पनि त्यो प्रधानमन्त्रीको कुरा केही कुरा भएन, त्यो उनीहरूको राजनीतिक दलभित्र कुरा हामीले भन्ने। प्रधानमन्त्री हुन त हरेक सांसद चाहिँ नि लायक छन् नि, मै प्रधानमन्त्री हुनुपर्छ भनेर त हर्क त दौडेर आयो तिनवटा सांसद हुनेले पनि होइन।
छन् आएको हुन्, अहिले पनि राजीनामा मागिरहेछन्।
यो कुनै कुरा भएन, ताल पऱ्यो भने यहाँ तपाईँ पनि प्रधानमन्त्री म पनि प्रधानमन्त्री खान्छु भन्ने जस्तो गर्छौँ हामी नेपाली। प्रधानमन्त्री त यति यस्तो चाहिँ नि केही न केहीको पद जस्तो बनाउनु लाग्यो कि।
तल केही हजुर
त्यस कारण त्यो प्रधानमन्त्री बन्ने भन्ने कुरा जे भने पनि भन्न पाइयो, जनताले भन्न पाइयो।
पाइयोस्,
बन्यो भने पनि के ठुलो कुरा भयो होइन। यदि बन्यो भने दलको अध्यक्ष हुँदै हुन्, आफ्नो प्रक्रियाले दलभित्र मिलाएर बन्यो भने ठुलो कुरा।
हजुर हो,
अब यो कुरा महत्त्वपूर्ण कुरा छैन। महत्त्वपूर्ण कुरा कहाँ छ भने यदि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध राख्न साथ तपाईँको निक्षेपकर्ताहरूले पैसा फिर्ता पाउँदैन, उसको मुद्दा फौजदारीमा दर देवानी जस्तो लेनदेनको मुद्दा भएन। अब यो राष्ट्र विरुद्धको, राज्य विरुद्धको अपराध, कानुन विरुद्ध अपराध भएपछि उसलाई उसले भयो, उसलाई मसित छैन, तिर्न सक्दैन, मसित केही पनि छैन भन्यो भने उसलाई हाल्ने हदभद तपाईँले जेल हाल्ने हो, बिग अनुसारको तपाईँले जेल हाल्ने हो।
लेनदेनको भएन। हजुर हो हो,
जेल हाल्दाखेरि तपाईँले 6-7 वर्ष जेल हालेपछि सबै पच हुने हो। र पैसा यो चाहिँ जुन सहकारीको जुन छ नि पैसाहरू सबै खेलाउने एमाले काङ्ग्रेसको मान्छेहरू, पछि पछि अलि माओवादी पनि आएका छन्, परेका छन् होइन।
एक दुईजना परेका छन्, राप्रपाका एक दुईजना परेका छन्।
तर माओवादी आइसकेपछि जुन जुन सहकारीबाट जुन प्रभाव आएको छ नि, त्यो प्रभाव गर्ने धेरै पनि माओवादीका मान्छेहरू थुप्रै छन्।
हजुर
त्यस कारण के भने दलहरूले के चाह्यो भने यो चाहिँ नि यसै गरी डिसमिस होस् र कसैले हामीले पैसा तिर्न नपरोस् भनेर लागेकै हो। त्यो चिर्ने कहाँ गऱ्यो भने जब तपाईँ अभियोजन संशोधन गर्नुहुन्छ अब पैसा फिर्ता आउने भयो,
अब सहकारी पीडितले त पैसा पाउने बाटो खुलेको हो नि त, यो त
बाटो भयो। हिजो सहकारी पीडितलाई होइन कि पैसा खाने त पीडित त यी भए, पैसा खाने सब दलका कार्यकर्ता हुन्।
दल कार्यकर्तै हुनु उनीहरू।
अब उनीहरूले पैसा तिर्नुपर्ने हो भने अब सबै तिर्नुपर्छ। हेर्नुहोस्, अब उसको घर लिलाम हुन्छ, ऋणी यिनीहरूै छन् होइन, नाम होला नेता, ठुलो नेताको नाममा नहोला, तर छोटोमा गर भनेर विभिन्न किसिमले सिफारिस गरेर त्यो गरेर आएका छन् के।
हजुर छन्, छ जस्तै
त्यसले गर्दाखेरि त्यो पैसा अब तिर्नुपर्छ। तिर्ने भएपछि अब समस्या त भयो।
भयो,
उता सुकुम्बासीको राजनीति हावा खायो, यता सहकारीको पनि राजनीति हावा खायो पुरानाहरूको, उता अदालतको सेटिङ पनि हावा खायो।
हावा खायो। हजुर हावा खायो, आत्मा भड्केको भन्न मिल्छ भीम सर?
अब लगभग केही बाँकी छैन।
आत्मा भड्केका हुन् अब यिनीहरूको आत्मा भड्केपछि बरालिन थाले हुन्,
होइन अब होइन यस्तो भयो भने त अब त दिन गयो नि, ओ दिन याद गरो भन्छ नि, गयो दिन त।
एकादेश भने जस्तो अवस्था भयो।
अब युवाहरू नयाँहरू त्यहाँभित्र दलभित्र जन्मिएर अलिकति शुद्धिकरणमा लागेनन् भने नेतासहित दल सकिन्छ। लगभग अहिले त सकियो सर। अहिले संसदमा प्रतिपक्षी दल छैन, अहिले संसदमा प्रतिपक्ष दलै छैन।
छैन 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 छैन,
अब विरोधी दल खडा भएको छ अहिले, विरोधी दल भन्छ नि, विपक्षी दल पनि होइन।
विरोधी विरोधी।
विपक्ष भन्न चाहले नीतिमा बोल्छ के, विरोधी भनेको जे गरे पनि विरोधमा बोल्छ। अनि त्यस्तो मान्छेहरूको पछि लाग्न बाध्य भएको छ त्यो पुराना ठुला ठुला दलहरूको मान्छे पनि, इतिहास भएका 7-7 6 दशकको भने त लगभग कोलास भइसक्यो होइन।
हजुर
अब एउटाको कुरा के अब त्यस अगाडि कसरी जान्छ भन्दा इस्यु केही नपाएर बालन आएन, बोल्न आएन, प्रधानमन्त्री त्यस कुरामा लागेको छ। त्यसरी त बोलेर हामीलाई के हो नबोले, हाम्रो पैसा फिर्ता चाहियो के,
बोल्ने ठाउँ त बोले त नि,
बोलोस् नबोलोस् हामीलाई बोलेर बोल्न हामीले जिताएर पठाएको होइन। हाम्रो समस्या समाधान, समस्या कहाँबाट समाधान भइरहेछ? हरेक अफिसमा तपाईँको काम फटाफट भएको छ, एसएलसी तुरुन्तै रिजल्ट भयो, एसई होइन।
भएको छ, भयो भयो,
अब सुकुम्बासीले कयौँ हेरे त्यो सबै गएर उसले 25,000 तलब पनि पाउने भयो समाधान।
पायो,
अब यस्तो कहिले थियो 25,000 उसले कहिले कल्पना गर्न सक्छ?
बसी बसी त्यही माथि
बसी बसी खाना दिएर। अब मुद्दाहरू भटाभट चढिरहेछ, कोही बच्नेवाला छैन, नेता भागिरहेछन् देश, कोही देशबाट बाहिर भागेका छन्, कोही देशबाट भाग्न नभएर बसेका छन्।
चढिरहेछ, छैन। हजुर
लगभग तपाईँको यो क्रान्ति भनेको रियल क्रान्ति नेपालको इतिहासमा आजसम्म भएको थिएन। यो रियल क्रान्ति भएको छ, जनताको मतले भएको छ। फेरि कुनै हाटाहाट हुटहुट गरेर सडकमा घाँक्रे समातेर होइन, बाध्य पारेर होइन, जनताले शान्तिपूर्ण चुक्क नबोलिकन अब भोलि किचकिच गर्ला यिनीहरूले चुनाव हुन नदेला भनेर जनता चाहिँ एकदम शान्तिपूर्ण भोट हालिदिए।
हजुर हालिदिए।
यस्तो चुनावमा यस्तो नतिजा आउँछ भने पनि यिनीहरूले चुनाव हुनै दिँदैन थिए पुराना दलले, विभिन्न बहाना गरेर।
कतिले त दम्ब भए कहाँ बिलाउँछसम्म भन्नु पनि भ्याए, तर सोचेको थिएन नि त यिनीहरूले त यो अवस्था।
हो थिएन। त्यस कारण यो के बुझ्यो भने यस कारण चाहिँ तपाईँको रविको मुद्दा होइन, अरूको पनि त्यस्तो छ। सङ्गठित अपराधको जुन जुन छन् सहकारीबाट झिक्नुपर्छ। यो देवानी मुद्दा हो, लेनदेनको मुद्दा हो, सकियो।
यो त लेनदेन गरेपछि सक्यो, डिसमिस हुने
सकियो। अब केही कुराहरू त्रुटि कृत्य गरेको छ भने कृत्य मुद्दा अलग्गै चलाउनुहोस् न। तपाईँ सम्पत्ति सुधार गर्नु पर्दा विशेष अदालत जानु पऱ्यो नि, जिल्ला अदालतमा चलाएर हिँडेको छौँ, किनभने जोडिएको हुनाले होइन।
जोडिएको उनीहरूले होइन।
त्यस्तै अब तपाईँको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधसँग त्यहाँबाट मिल्छ, तर त्यो चाहिँ छुट्टै मुद्दा अहिले पनि लिएर जान मिल्छ यदि हो भने,
हजुर हजुर
बुझ्नु भएन। सङ्गठित अपराधको एउटा मुद्दा लिएर जानुहोस्, सम्पत्ति शुद्धिकरण अर्को मुद्दा लिएर जानुहोस्, झन् मिल्छ अझै, किनभने त्यसमा मात्रै छुट्याइदिएको।
हजुर
किन छुट्यायो भने त्यसो नगर्दासम्म तपाईँ पैसा फिर्ता आउँदैन।
पाउँदैन।
हो
तर जीबी राईलाई उन्मुक्ति दियो, नेपालै नझिकाइकन उन्मुक्ति दियो,
होइन, अनुमति छैन। हेर्नुहोस्, उन्मुक्ति त कसैको लागि पनि छैन, रविलाई पनि छैन। के भने त मुद्दा चलिरहेछ।
मुद्दा त छ हो, रवि लामी
जीवी राई नेपालमा उपस्थित भयो भने उसले पैसा तिर्छु भन्यो भने त तिर्न दिनु पऱ्यो नि त।
पर्यो, त्यो त
हो, अब जीबी राई आयो भने उसले पैसा तिर्छु भन्नुपर्छ। तिरेन भने के हुन्छ भने, तिरेन भने त उसलाई फेरि अदालतले त प्रत्यक्षमा राख्न सक्छ नि। हो, यही हो कुरा।
राख्छ, त्यो त
अब रविले त पैसा तिरी तिरी धरोटी तिरी तिरी निस्क्या हो नि त।
तिरेर निक्ल्यो
तपाईँले कति माग्ने धरोटी माग्नुहोस्, तर मूल मुद्दा के हो त भने निक्षेपकर्ताले पीडितहरूले आफ्नो पैसा फिर्ता पाउनु पर्यो, यति नै हो।
हो,
तपाईँलाई कसलाई थुनेको छ, कसलाई छोडाएको छ, को प्रधानमन्त्री हुन्छ, हामीलाई के मतलब त्यस्तो?
तर पीडितले पैसा पाउनु
इस्युको इस्यु यो होइन कि तपाईँले किन त्यत्रो मान्छेको पछि लाग्नुभयो? तपाईँले यहाँ 50-60 लाख निक्षेपकर्ताहरूको पैसा आओस् भन्नेमा पो कुरा गर्ने हामीले। मैले तपाईँले यो हुनुभन्दा अगाडि जब मुद्दा लिएर गएको थियो गलत भयो भनेर लेखेको, मैले पहिले अहिले होइन लेखेको पनि हो, भेटेको पनि हो।
लेखेको हो त्यो बेला
किनभने यो मुद्दा सँगै लिएर जानु साथ पैसा आउँदैन भन्ने हो। पैसा यो प्लान पनि हो। फेरि यो दलको नेतालाई यसरी गरेर चाहिँ वैकल्पिक शक्तिलाई कोलाप्स गर्ने भन्ने पनि हो।
रविलाई सिद्ध्याउने, रासपै सिद्ध्याउने भन्थे।
रवि होइन त्यो रासपा हो नि। अनि त्यो उनीहरूलाई सिद्धाएपछि अर्को कुरा आँट पनि नगरोस् के जन्मिने
राजनीतिमा कुनै नयाँ दल नजन्मोस्।
विकल्पमा तिमीहरू सपना पनि नदेखा है। अब हामी दुई तिहाई दुई तिहाई होइन तिन तिहाई माओवादीदेखि सबै पनि मिलाइहाल्छौँ भने जस्तो
अहिले त हेर्नुहोस् त फेरि तिनवटा दल कोलाबरेट गर्दैछ नि त,
गएर के गर्ने? जनताले मान्नु पऱ्यो। जनताले माने भए अस्ति जिताइहाल्थ्यो नि। नमिलेर तिनवटा दल नमिलेर नजिताएको होइन नि, तिनटैले हराएको हो कि।
7वटा दल छ नि मिले त यहाँ त, ए 25वटा दल मिले, 25वटा दल त मिले पनि।
7 होइन 25वटा, 25वटा 25 जिते भए पनि ठिकै थियो नि। 7-8 जिते, समानुपातिक नभए त सकिएको हो नि
सकिएका
है। यो मुद्दालाई हामीले के हेर्नुपर्छ भने मुद्दा के हो त? मुद्दा सङ्गठित अपराध होइन, मुद्दा सम्पत्ति शुद्धिकरण, मुद्दा सहकारी अपचलन हो।
ठगीको अपचलनको
सहकारी अपचलन भनेको लिने र दिनेको बिचको दाता प्राप्ता, ऋणी आसामी। त्यो मामलामा अब यो नेपालको कानुनले त्यसलाई पनि लगेर गयो, सरकारवादी भयो त्यो पनि, सरकारवादी देवानी मुद्दा।
सरकार हजुर
अब हाम्रो सहकारी ऐन अथवा सबैले के भन्छ, दुईटाको बिचमा मेलापत्र अदालतमा मुद्दा चल्दा चल्दा पनि मेलापत्र गर्न मिल्छ कि।
लिनेले लिएपछि दिनेले दिएपछि सकियो मुद्दा।
त्यही त्यो मुद्दा हेर्नु होला, त्यो दुईवटा त्यहाँ जुन मुद्दा छ नि जहाँ जहाँ छ त्यसले लेनदेनले दुईवटाको सल्लाह भएर अदालतमा सबै मुद्दा खारिज हुन्छ।
हजुर त्यो त लेनदेनको कुरा हो, लेनदेनको कुरामा त तपाईँको ठग
अहिले नमानेको भागेको छ, नमानेको छ, सब हिजो दलले मिल्नै दिएन नि, आफूले तिर्नुपर्ने मान्छे अब त दलले चाहिँ नथी लगाएर तिर्छ नि त। अब
अल्टिमेटम दिइसक्यो सरकारले त। अस्ति भर्खर अदालतले काङ्ग्रेसका पूर्व सभापति ऋषिकेश पोखरेलको श्रीमती ज्योति राईलाई त 21 दिन अल्टिमेटम दिइसकेको छ,
त्यो त वारेन्ट हो, वारेन्ट हाजिर हुन आऊ भने हो, आऊ हाजिर हुन आऊ, अमेरिकामा छन् नि त
वारेन्ट दिएको। अब तिर भनेर दिएको हो नि त होइन। यो बालेन यति ब्रान्ड बनिदियो कि पछिल्लो समयमा सरकार पूर्व केपी ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनले पैसा नल्याऊ भन्दा पनि लगेर पैसा फिर्ता गरेको, यसलाई कसरी हेर्नु भएको छ तपाईँको पोस्ट?
बालेन।
हजुर बालेनको डरले भन्छ कि जेल जाने डरले हजुरले पनि पोस्ट गर्नुभएको थियो औषधि उपचार।
के को ए औषधि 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 उपचार, औषधि के हो यो?
हेर्नुहोस् त सरकार राजनीति गर्नुपर्ने छ नि भीम सर, जान्नु भएन हजुरले पनि राजनीतिमा छिर्नु पर्ने छ क्या तपाईँ पनि। पैसा त उपचारलाई 2-3 करोड आउने छ,
हो, अब म चाहिँ नि के भने म त्यस्तो बिरामी पनि त हुनु पऱ्यो नि।
त्यो त बिरामीको नमुना
मैले तपाईँलाई भनौँ, मैले पनि 35, मैले पनि पाउँछु नि उपचार खर्च होइन।
पाउनुहुन्छ पहिला,
पहिला जागिर हुँदा
तर तपाईँले खानु भएन।
एक दिन पनि बिरामी भएन, जागिर खान्छ बिरामीको त्यस्तो खास बिरामी, बेसार पानी खाए ठिक हुने बिरामी भएँ।
हजुर
अनि मलाई पैसा खर्च गर्नु परेन, मलाई पनि त औषधि उपचार सरकारले पैसा दिन्छ नि, पुगेन भने थप पनि दिन्छ नि, लिएन नि।
हजुर दिन्छ।
त्यस्तो होइन, बिरामी बिदाई नै लिएको छैन
हेर्नु उपचार पनि कति महँगो हुँदो रहेछ, 1.5 करोड 2 करोड कस्तो।
होइन। अब रोगै त्यस्तो छ नि। अब हवाईजहाजमा जानुपर्ने, दिनको चाहिँ नि 10-10 हजारको सुई लाउनु पर्ने, महिनाको 5 लाखको पानी खानुपर्ने, पर्दैन। हरेक चिज भएपछि औषधि भएपछि बिल जसले पनि बनाइदिन्छ, 5,000को बिल 5 लाख पनि बनाइदिन्छ। त्यसमा चाहिँ डाक्टरले बिरामी नभएको मान्छेलाई बिरामी भयो भनेर हस्पिटल पनि भर्ना गराइदिन्छ। नेपाल हो, खालि पुलिसले समात्यो भने डाक्टर चाहिँ तयार छ कि तपाईँ म कहाँ आउनु होला, तपाईँलाई म बिरामी बनाइदिन्छु।
हजुर अनि डक्टरमाथि पनि छानबिन त हुनु पर्ला नि त, एउटा भगवानको रूप भनिदिन्छ सर डक्टरलाई।
खै के छानबिन होइन, यस्तो छ। छानबिन गर्ने पनि गर्ने, कसले गर्ने भने के छानबिन? तपाईँ
अबको यो सरकारले गर्नु पर्ला नि त अब त।
त्यो यसैमा लुटपुट्यो भने हाम्रो काम कसले गर्ने? धेरै हेर्नु, फर्स्ट थिङ फर्स्ट गर्नुपर्छ, प्राथमिकतामा हिँड्नुपर्छ। जहाँ पनि हात हाल्नु भने तपाईँ त्यहीँ खतम हुन्छ। 1 2 3 4 5 यो काम गर्ने बिस्तारै गरिरहने। अहिले के हतार छ कसैको पछि छान, त्यो अरू अरू कुरामा लटपटिनु हुँदैन कि। मैले अहिले सरकारले कैयौँ अन्य कुराहरू छन्, केही सरकारले लुटपुटिने कामहरू पनि गरिरहेको छ।
अहिलेको सरकार
मैले त्यो किन नबोलेको भने यो सरकारलाई 100 दिन काम गर्न दिउँ भन्ने हो, होइन भने तपाईँ किच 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 गरेर ध्यान विकर्षण हुन्छ क्या, एकतिर लाग्ला।
हामी पाउने दुःख त सरकारले पाउँदैन, उसको तलब छँदैछ बसेछ, हामीले पाउने हो नि।
हो,
सरकारलाई काम गर्न दिन्न, जसले दिन्न भनेको छ जो त्यो तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउनु पर्ने कारण यो सरकार दल मानेर होइन। अब तपाईँहरूबाट 7 दशकदेखि 3 दशकदेखि देखेर दिक्क भइसकेको आएको यो तपाईँको चोरी फेरि तपाईँ कमसेकम बन्द बस्नुहोस्, अब अर्को चुनाव पर्खिनुहोस्। बढी
स्वर्णिमाले त भनिदिनु भयो नि त, आफ्नो दस्तावेज लेख्नको निम्ति त तपाईँ अब 5 वर्ष जितेर आउनुहोस्, द्वितीय बनाउनुहोस्, अनि त्यसपछि दस्तावेज आफै लेख्नुहोस्।
हिजोसम्म लेखिरहेकै हुन्, आजसम्म त 3.5 दशक लेख्दै आउनु भएको थियो त, एकचोटि अर्काले लेखेको के चिन्ता भयो भन्यो भने ठिकै हो। त्यो त राजनीतिक यसलाई भन्छ राजनीतिक दन्त बजान हो, हामीलाई धेरै रमाइलोसम्म गर्ने केही मतलब छैन रमाइलो।
हामीलाई सुन्दा त रमाइलो त सुनियो नि त नि, होइन?
तर के त्यो मुतड जवाब दिने भन्छ नि, जस्तालाई तस्तै त्यो हो।
हजुर हजुर।
त त्यो महत्त्वपूर्ण कुरा काम हो, काम भइरहेछ
तर बालेनले काम गरेनन् भन्छन्, बालेनले त कामै गरेको छैन भन्छन्।
होइन।
हामी सामाजिक सञ्जालमा हेर्ने तपाईँ हामीलाई त बालेनले गरेको सानो काम पनि जुन सिनको उठाए पनि त हामीले त काम देखेका छौँ। तपाईँले अघि भन्नुभयो यातायातमा त्यत्रो 11 लाख त लाइसेन्स छापिए होइन। अब सरकारले राम्रो काम गरिरहेका छ, अहिले मालपोतमा जाउँ बिचौलियाहरू भागम भाग अवस्था छ, तर पनि यो नजर देखिएन कि बालेन शाह चाहिँ सदनमै आउन छोडे, अब राजीनामा दियो हुन्छ। कस्तो यो एउटा त्यो चलाखीपूर्ण कुरो हो कि के हो यो?
भन्न पाइयो, बोल्नलाई वाक स्वतन्त्र छ,
होइन, वाक स्वतन्त्रता त भयो भन्दैमा सदनमै आएन भनेर त बोल्न त पाइएन होला नि त।
पाइयो पऱ्यो त्यो उसले बोल्न पायो, उसलाई पनि आउनु मन लाग्यो आउँछ, आउनु मन लाग्यो आउँछ, के भयो भने यसमा किन हामी टाउको दुखाउने?
हामीलाई त्यस्तो लाग्छ, तर हेर्नु न प्रतिपक्षलाई
अनि लाग्यो होइन, तपाईँलाई कहिले केही लागेको छैन, कसैप्रति तपाईँ सिम्पाथी छ, कसैप्रति त्यो छ कारण लाग्यो हो, लाग्दैन। किनभने त्यो त्यसको काम हो। त्यो राजनीति संसदमा तपाईँले कहिले देख्नुभयो राम्रो तरिकाले संसद चलेको? राजनीति संसद त अहिले पनि राणाको छ होला, दङ्गा फसाद गर्ने क्षेत्र हो नि त्यो।
हो, त्यो त
तपाईँले त्योभित्र तपाईँले शालीनता भाव त्यो चाहिँ नि हुन्छ भन्ने ठान्नु भएको छ? त्यसमा मैले त्यो अचम्म केही पनि लाग्दैन।
छैन यो त।
सोसियल मिडियाले गर्दाखेरि यसलाई चाहिँ के भने राम्रो समाचारभन्दा नराम्रो कुराहरूलाई हाइलाइट हुँदै जाने चाहिँ हाम्रो स्वभाव हो नि त, त्यो कारणले तपाईँलाई लागेको।
हजुर,
तर साँच्चै तपाईँ भन्नुभयो भने इतिहासमै नभएको 60 दिन नपुग्दै यत्रो काम त कसरी गर्न सक्दो रहेछ? यही कर्मचारीले गर्दो रहेछ नि त, यही प्रणाली, यही संविधान, यही कानुन, यही पद्धति, यही पुलिसले गर्दो रहेछ नि त।
गर्दो रहेछ
हिजोसम्म हामीले के गर्यौँ? कर्मचारीले काम गरेन, पुलिसले काम गरेन, कानुनले काम गरेन, संविधान खत्तम भन्दै हिँडेर त नि हामीले नेता समेत ठिक, अरू सबै खराब भयो भने हो नि त।
हो।
अहिले तपाईँले के बुझ्नु भने सबै ठिक रहेछ, नेता खराब रहेछ कि होइन? अब नेता ठिक आउँदा सब ठिक भयो
योभन्दा भनेपछि हाँगामाथिको हाँगा ठिक भयो भने जरा पनि आफै ठिक हुँदै आउँदो रहेछ भनेपछि जरा त अब यही पुरानोले गाडे हो नि त।
होइन? जरा भनेको जरा नेताहरू, जरा नेता हाम्रो के भने जरा रुख ठिक थियो होइन, रुख ठिक थियो। अब त्यहाँ बाँदर बँदेलले अब खानला फल भएपछि बिग्रेको त्यही त हो नि। रुखलाई गाली गर्ने, बाँदरलाई किन बोलाइस्, बँदेललाई किन आकर्षित गरिस् भनेर बोलाउने होइन। त्यो कारण के भने हिजो नेताहरूले के भने हाम्रो सबै खतम होइन, हामी मात्रै ठिक, त्यस कारण हामीलाई फेरि जिता फेरि हामी ठिक गर्छौँ।
हजुर,
आफैले बिगार्दै गयो अनि बिगारेपछि जनताले दुःख पायो अनि मलाई जिता अनि म बनाउँछु भन्ने आफै भाँडेको। अब त्यो कुरा गयो। अब के भयो भने अरू यी विपक्षीले पनि यो खतम छ भन्दै थिए, उनीहरू आए सत्तामा होइन, जुन अहिले सत्तामा आए कर्मचारी ठिक, कानुन ठिक, संविधान ठिक छ भनेर आएको नि, पनि ठिक छैन भनेर आएको हुन् नि।
भन्दै आयो हो,
तर भित्र बसेर नेतृत्वमा अब राइट मान्छे बस्यो भने सबै ठिक हुँदो रहेछ भन्ने पनि सिक्यो नि त।
सिकेँ।
किन कर्मचारी गाली गरिरहेको? कर्मचारी त काम गर्दो रहेछ,
अहिले कर्मचारी पनि म अस्ति भर्खरै गएको थिएँ भीम सर यातायातमा गएको थिएँ। यातायातमा जाने साथै सर के काम छ भनेर पहिलोचोटि सुनेँ मैले यत्रो वर्षमा, के छ तपाईँलाई कस्तो छ कस्तो लागेको छ भनेर सुनेँ। तर माथिको अघि हजुरले भने जस्तो माथिको टाउको ठिक भयो भने तलको हाँगाहरू सबै ठिक हुँदै आउँदो रहेछ।
धेरै ठिक हुन्छ। किन थाहा छ यो अनुशासनमा? किन माथिकै बदमास छ भने घरमा मुली नै बेविचारी छ भने बच्चाहरूलाई तपाईँ सक्नुहुन्छ?
त्यो सकिन्न।
त्यही हो। तपाईँले यसले केही पनि, बालेनले के गर्यो? केही पनि गरेको छैन। के गर्यो? आफू बदमासी पनि चुप लाएर बसेर हेरिरहेको छ। मोनिटर भन्छ नि क्लासमा, क्लासमा किन मोनिटर राख्छ?
हजुर
डन्डा यसो माथि बसेर हेऱ्यो भने त्यो विद्यार्थीले के गरेछ भने हेरेर के गरेछ भने मोनिटर गर्ने हो नि त।
हो,
मोनिटर गर्दा सबै आफ्नो आफ्नो ठिक भयो भने मलाई के नेपालको कर्मचारी तन्त्र सक्षम छ,
कर्मचारी तन्त्र सक्षम छ
सक्षम छ है। किन नभए यो काम गर्नै सक्छ, सक्षम नभएको भए गर्न सक्थ्यो। तपाईँले अब रोगी हो भने त कोर्रा हान्दैमा दगुर्ने हो र,
होइन त्यो त।
पिट्दैमा तर्साउँदैमा दौड्न सक्छ, दौड्न खोज्ला होइन, दौड्दैन नि।
हजुर, दग्रिँदैन।
त्यही हो। अब देख्नुहोस्, ठिक छ, संविधान संशोधन गरेको छैन, कानुन संशोधन गरेको छैन, पुलिस फेराएको छैन, न्यायाधीश फेराएको छैन, तर काम फटाफट हुन्छ। हिजो किन भएन?
मान्छेको दिमागमा किन घुस्दैन यो सर?
घुस्छ होइन, घुस्छ।
तपाईँहरू जस्तो व्यक्तिहरूले त अब खबरदारी गरिरहनु भएको छ, सरकारलाई खबरदारी गर्नुभएको छ,
त्यसैले त जसले घुसाउनु खोज्दैन त्यसलाई खेदिरहेछन्। तपाईँले हेर्नुभयो भने तपाईँले कम गाली खान्छन् पुरानोले, अहिले बोल्नै भएको छैन।
थाहा छ नि त्यो त।
तपाईँले राम्रो कुरा बोले पनि यसलाई खराबै हो भन्ने भइसक्यो। अब गर्दा गर्दा त्यो फटाफ गोठालोको कथा छ नि, साँच्चैको बाघ आउँदाखेरि जनता उसलाई गुहार दिएर नमान्ने भइसक्यो क्या।
हजुर,
अब अस्ति चुनावले पनि देखायो, खासै तपाईँको नेताहरू बोल्न सक्ने, बोलेर उपस्थित भएर गार्जियनसिप लिन सक्ने नेतै छैन त्यहाँ अहिले संसदमा। को नेता हो त अहिले? तपाईँ हेर्नुभयो भने अलि पाएको टाइपको अलि समुदायले भनेपछि कुरा सुन्ने नेता महावीर मात्र देखा पऱ्यो,
हो त्यो त शालीन है पुरै।
अरू त छैन। हेर्नुहोस्, भनेको कुरा भइरहेछ। उहाँले भने मलाई मन्त्रालय यस्तो चाहिन्छ भन्यो भयो, ट्याक्सीवालाको केस भन्यो भन्यो, बाँदरको बेला यसो गर भन्यो, भनेर सबैले एकदम स्वीकारेको छ त।
होइन, सरकारले त सुन्दो रहेछ त फेरि, पाएको मान्छेको कुरा सही कुरा भन्छ, सरकारले सुन्दो रहेछ त,
सुन्छ, सही कुरा भन्नुहोस्, सुन्छ, सही कुरा गर्नुहोस् न। अहिले सुन्ने सरकार आयो के, हिजोको सुन्ने होइन, हिजोको त हाम्रो सुन भन्ने हो, सरकारको कुरा सुन, तिम्रो कुरा हामी सुन्ने होइन भन्यो भने अहिले सरकारले बोल्ने
जेसुकै होस्। समितिमा पनि अग्रज हेर्नु न, सरकार बालेन्सको छ, राजसभाको सरकार छ, बोल्नको निम्ति अहिले हजुरले भन्नुभयो महावीर पुनलाई देखिरहेको छ, शिक्षा मन्त्रीकै अगाडि, सञ्चार मन्त्रीकै अगाडि, सञ्चार मन्त्रीले कति राम्रो तारिफ गरे उहाँको, हेर्नुहोस् त। इन्टरनेट हामी सानै हुँदा उहाँले इन्टरनेटलाई चलाउनु भएको, उहाँहरूको कुरा अगाडि बढाउनुपर्छ, यो एनटिसी एनसिएलको कुराहरू सबै कुराहरूमा जनतालाई सुसज्जित गर्नुपर्छ भनेर लाग्दाखेरि त उहाँको कुरालाई त आग्रह छ र एउटा आशीर्वादसहित रूपमा लिएका छन्। तर अरूलाई किन रोइलो भयो, यो बुढा यस्तो उस्तो भयो, यो गर्यो त्यो गर्यो।
यस्तो भयो। अब के हुन्छ भने हेर्नु, कतिपय मान्छे राजनीतिमा जाँदैनन्, तपाईँलाई राजनीति गर्ने गर्ने बिचमा त्यही देखाएको हुन्छ। तर जब मान्छेहरू राजनीतिमा जान्छन् त्यस्ता मान्छे, त्यसले प्रभावकारी प्रभाव पार्छ, इम्प्याक्ट भयो नि।
हजुर भयो
महावीर पुन राजनीति गर्ने मान्छे होइन, राजनीति आउने मान्छे पनि होइन।
होइन, उहाँले त आफैले भन्नुहुन्छ त, मलाई त टपक्क किताब बेच्न गएको मान्छेले टपक्क टिपेर लगेर छिराइदिए,
त्यस कारण त्यो हो, मन्त्री भए केही गर्न खोजेर जुन गर्न दिएन नि, त्यसपछि हानिएर पद छोडेर मान्छेलाई मन्त्री खानालाई के केसम्म गरेनन्, पद छोडेर
गरे रुँदै आए कोही कोही भनौँ न
होइन, कोही चाहिँ पद छोडेर झ्याम्मै गएर जितेर पनि आए, स्वतन्त्र भएर, फेरि कुनै पार्टी पनि होइन, स्वतन्त्र भएर आएको र अहिले इज्जत त नि पार्टीहरूमा हेर्नुहोस्, कुनै एउटा पार्टीमा जे पाए त्यो बोल्न पनि पाइँदैन, त्यो डिसिप्लिन छ त्यहाँ पार्टीको होइन।
आए।
अब सत्तारूढ पार्टीमा गयो भने पनि यस्तो बोल्ने कुरा आउँदैन थियो।
पहिलो नेपालको पहिलो इतिहास भयो महावीर पुनलाई उल्टै पैसा दिएर, उल्टै खाना खुवाइदिएर, उल्टै प्रचार गरेर, उल्टै जिताएर पठाउने नेपाली त रहेछन् नि त फेरि।
भयो। अनि त्यो त परिवर्तन खोजेको छ नेपालीले, महावीर पुनलाई मात्र होइन अरूलाई पनि जिताए, कामै नलाग्नेलाई पनि जिताए, महावीर पुन त धेरै काम लाग्ने हो होइन।
तर जिताउनु जिताए महावीर पुनलाई त
काम गरेर आएको 40-50 वर्षदेखि, 40-50देखि एउटै कुरामा लागिरहेको मान्छे हो।
हजुर
यो नेपालमा डिजिटल टेक्नोलोजी भनेको के हो भने उहाँले नै गाउँ गाउँ पुऱ्याएको।
हो, त्यो त स्वीकार्नु पऱ्यो
देख्नु भन्ने नि, यहाँ मन्त्रीलाई हिजो भन्दै त्यो मन्त्रीलाई त वाइफाई भन्ने पनि थाहा रहेनछ, त्यो भने के हो मैले भन्दा अरे गर्नु, ए तपाईँले कुरा त राम्रै गर्नुभएको छ भने त्यो स्थितिमा नेपाल थियो।
थियो।
उहाँ आफैको के हो भने यो टेक्नोलोजीको मार्फतबाट शिक्षा दियो भने शिक्षा प्रभावकारी हुन्छ भन्ने उहाँको विषय हो। फेरि महावीरको पढेको टिचिङै हो, टिचिङै कम्युनिटी एजुकेसनमा उहाँले म्याग्सेसे पुरस्कार, यो एसियाको नोबेल पुरस्कार भन्छ, म्याग्सेसे पुरस्कारलाई नेपालको नोबेल पुरस्कार भन्छ, के अरे एसियाकै।
टिचिङ पनि गर्नुभएको त्यत्रो वर्ष एसियाकै
त्यो कमिटी त्यस्तै नोबेल कमिटी जस्तै कमिटी छ त्यो होइन। त्यो पाएको हो, केमा पाएको भने कम्युनिटी एजुकेसनमा टिचरै भएर पाएको हो के। पहिला टिचिङ गरेर गरेको, टिचिङबाट पढ्न गएको, मास्टर्स गरेर होइन, फर्केर नेपालै फर्किन्छ, फर्केको उहाँलाई पिएचडी गर यहीँ बस भने त हो नि।
पढ्नु गयो हो, सबै सुख सुविधाहरू छोडेकै हुन् उहाँले।
चन्द्रयात्री निल आर्मस्ट्रङलाई उसले मलाई सहयोग गर्न सकिन्छ कतै भनेर एउटा चिठी लेखेको छ उसको आफ्नो जीवनी त्यो सब निल आर्मस्ट्रङलाई।
मेल गरेको त्यो समयमा मेल गरेको
उसले अब मसित त्यस्तो छैन तर यहाँ सम्पर्क गर्दा हुन्छ, किनभने टेक्नोलोजी अब त्यो त वैज्ञानिकहरूको पछि लाग्ने त चाहना त देखियो नि। एउटा गाउँ म्याग्दी जस्तो ठाउँमा जन्मेर त्यही कार्यक्षेत्र बनाएर चितवन हो बसेपछि त होइन, बनाएर पोखरा बसे, त्यो काम गरेको छ नि। मकवानपुरमा म्याग्दीमा डाँडा डाँडामा वाइफाई वाइम्याक्स भन्थ्यो त्यतिखेर।
वाइम्याक्स त्यो बेला।
त्यो त्यहाँका वस्तुहरू इन्टरनेसनल मार्केटमा अनलाइन बिजनेस पनि गराइदिएको।
क्षमतावान व्यक्तिलाई मान्छेले खेद्छ,
यो के भने एउटा फिल्डमा भयो, तपाईँलाई नेपाली जनतालाई थाहा पनि छैन नि महावीर पुन को भन्ने नेपाली जनताले हेरे होला त्यो ए आविष्कार केन्द्र छ हिँडेछ किताब टाउकोमा बोकेर हिँडेछ, यही मात्र भए केही थाहा छैन। त्यसलाई तपाईँ यस्तो मान्छेहरूलाई चिनाउनलाई, जस्तो हामी जस्तो मान्छे त म त चिन्छु नि, उहाँको सम्मान यहाँ त भर्खर तपाईँले देख्नुभयो, विदेशमा हेर्नुहोस् उहाँको सम्मान, नेपाली मात्र होइन विदेशीहरूले त्यो पुरस्कार जित्ने पाउँदैन कि म्याग्सेसे पुरस्कार होला 19-20 अर्कालाई दिए पनि हुन्थ्यो होला, उहाँलाई दियो भन्दैमा एउटा मान्छेले भन्यो त्यसै दिएको छैन।
चिन्नुहुन्छ।
त्यो क्वालिटीमा धेरै साइटेसन धेरै रिसर्च नभए होइन, मतलब यो
तर नेपालमा नबुझेका हुन्छ नि त। अब यहाँ त पैसा तिरेर प्रमाणपत्र किन्छन्, मलाई पैसा दियो सम्मान गर भनेर पहिले पैसा दिएर सम्मान गर्न लाउँछन्।
पिएचडी अब तपाईँ किनेर पिएचडी पाइन्छ, सक्कली पिएचडी किनेर सक्कली पिएचडी किन्न पाइन्छ कि नक्कली होइन।
त्यस्तो ठाउँमा छौँ होइन, अनि के बुझ्नु होइन त,
होइन तपाईँ पिएचडी खोज्दै हिँड्नुभयो भने त काम गर्ने मान्छे खोजेको भए पिएचडी चाहिँ जरुरी छ?
छैन त्यो त
तपाईँ कहीँ पनि युरोप अमेरिका कहीँ जानु, तपाईँ पिएचडी, तपाईँ कहीँ पनि जब गर्न जानु पिएचडी सोध्दै सोध्दैन।
एक्सपिरियन्स सोध्छ।
तपाईँलाई पिएचडी भनेको तपाईँले रिसर्च गर्नु पऱ्यो भने एकाडेमिक ठाउँमा पिएचडी भयो भने, किन अरूलाई पनि पिएचडी गराउनु पऱ्यो नि, त्यति मात्र हो पिएचडी काम, अथवा रिसर्च गर्ने ठाउँ।
हजुर पऱ्यो। पछिल्लो समय छ नि सर, अब यही कुरा गरिरहँदाखेरि रवि लामिछानेको जब मुद्दा फिर्ता भइसकेपछि गगन थापाले सदनमा जुन खोस्टा देखाएको थियो नि, म देखाइदिउँ देखाइदिउँ भनेको खोस्टा देखेपछि सामाजिक सञ्जालमा अहिले पक्राउ पुर्जीको पक्राउ गर्नुपर्छ यस्तो खोस्टा दिएर रविलाई यस्तो लालछना गर्ने व्यक्तिलाई पक्राउ गर्नुपर्छ, थुत्नुपर्छ भनेर गगन थापामाथि हानिएको अवस्था छ। अब काङ्ग्रेसका पूर्व केही व्यक्तिहरू तामाङहरूले त अब गगन थापा सिद्धिए, अब सकिए, अब यिनको नाङ्गिए भनिएका छन्। यसलाई कसरी हेर्नुभएको छ?
अनि त्यो त यो त्यो संसदले थोरै त्यो कारवाही गर्ने, कारवाही गर्ने त अदालतलाई गर्छ, सरकारी वकिलले हाल्छ नि प्रमाण त।
जस जनताले त भन्न पाए नि त,
जनताले जे भने पनि त्यो अर्थ छैन, त्यो कानुनी कुरा छैन। अदालती मामलामा बाहिर कसले के बोल्छ, संसदमा को बोल्छ, त्यसै मतलबै छैन। त्यो प्रमाण चाहिँ दिने कहाँ हो भन्दाखेरि पुलिसले अदालतमा पेस गर्ने प्रमाण
तर गगन थापालाई देखेको प्रमाण त कहीँ पनि देखाउन सकिएन त त्यो
होइन। पुलिसले राखेको चाहिँ राखेको छैन हामीलाई थाहा छैन। गगन थापाले संसदमा भन्नुहोस् अथवा कुनै अर्को थापाले, भीमले बाहिर तपाईँले यहाँ चिच्याएर तपाईँले मिडियामा राखेर केही पनि होइन, त्यो कुनै प्रमाणै मानिँदैन कि त्यो कहाँ हाल्नु पऱ्यो भने अदालतमा पुलिसले पेस गर्नु पऱ्यो, सरकारी वकिलले।
अदालतमा।
तपाईँले सहयोग गर्न सक्ने के भने सरकारी वकिललाई, पुलिसलाई यो पनि प्रमाण चाहिँ भनेर लगेर दिन सक्ने कुरा मात्रै हो।
हजुर
त्यो प्रमाणले, त्यो प्रमाण पनि कतिको प्रमाण हो भन्ने हेर्छ। कतिपय तपाईँ हामी सर्वसाधारणलाई त्यो के के हो जस्तो लाग्छ, केही पनि हुँदैन कि।
पछिल्लो समयमा छ नि सर, अब बालेन शाह उनी 24 घन्टा जस्तो काम गरिरहेका छन्, न कतै रिबन काट्न जान्छन्, न कतै भ्रमण जान्छन्, कतै देखिएको अवस्थामा छैन। कुन बेला सरकार उसमा आउँछन्, मन्त्रालयमा आउँछन्, 9 बज्नु अगाडि मन्त्रालयमा आउँछन्, बेलुका 6 बजेपछि निक्लिन्छन्। त्यसपछि प्रधानमन्त्री के गर्छन् कसो गर्छन् भित्रभित्रै गरिरहेका छन् भनेर छ। र शुक्रबार शनिबारको बिदाको दिन, शनिबार आइतबारको दिन पनि सरकारले काम त्यत्तिकै रफ्तारमा बढाइरहेको छ। जस्तो गोरखकाली टायर उद्योग सञ्चालन गर्नको निम्तिले सुरु गरिरहेको छ, अवलोकन गर्न पिपिबिए त्यहाँ गरिरहेको छ, डिडिए के के गरिरहेको अवस्था छ। तपाईँले हेटौँडाको देख्नुभयो, अस्तिको उद्योग मन्त्री हेटौँडामा कपडा उद्योग खोल्नको निम्ति गएको छ, चिनी कारखाना पुगेको अवस्था छ। त्यसपछि आएर चुरोट, पहिलाको चुरोट उद्योगमा पुगेको अवस्था छ। सरकारले नयाँ कुरा गर्न खोजिरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ? विरोधी त विरोध गर्दै जलेर मरिरहेका छन्, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यस्तो राजनीति भनेको जहिले पनि विकल्पमा कुरा गरिन्छ होइन, विरोधी भन्नुहोस् विपक्षी भन्नुहोस्, उसको पनि आफ्नो दृष्टिकोण होला, कुरा भन्न पायो भन्दाखेरि सत्तामा बस्नेले त्यसलाई चाहिँ नि
हजुर हजुर
महसुस गर्यो भने हुन्छ, त्यसलाई चाहिँ नि सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ। त्यसमा केही त्यस्तो ग्रहणयोग्य चिज छ भने त्यसलाई हामीले अन्यथा लिनु परेन। त्यो विरोध गर्यो यो गर्यो समर्थन गर्नुपर्छ भन्ने छैन। मुख्य कुरा जुन काम हुँदैछ यो काम उत्पादन गर्ने भन्ने कुरा एउटा हो भने त्यो केमा आधारित उत्पादनमा त अब त्यसका चाहिँ नि फ्याक्टर्सहरू छन्।
छ,
फ्याक्टर जस्तो टायर बनाउने हो भने त रबर चाहियो नि, रबरको खेती गर्नु पऱ्यो, सुक्यो।
रबर त चाहियो, सुक्यो
अब चिनी मिल खोल्छु भने उखुको खेती गर्नु पऱ्यो, कपडा गर्छु भने कपासको खेती गर्नु पऱ्यो, गाँजाको खेती गर्नु पऱ्यो।
पऱ्यो, त्यो त
कपडा बनाउँदा कि गाँजा कि कपास हो।
हो,
अब गाँजाको कपडा एकदम महँगो छ होइन, महँगो छ, संसारभरि डिमान्ड छ।
अफोर्डै गर्न सकिनँ।
नेपाल गाँजाको लागि उर्वर भूमि हो। अब त्यसलाई चाहिँ नि गाँजाको रेसा निकालेर कपडा बनाउन थालियो भने फेरि यसको अब यसले के गरिदिन्छ भने तपाईँ किसानको खेत जग्गा जमिनमा आधारित, कृषिमा आधारित यो हाम्रो उद्योग हुन् के सबै यो जुन तपाईँले नाम लिनुभयो नि सब कृषिमा आधारित हुन्।
हजुर,
रबर प्लान्ट रोप्नु पऱ्यो, अब गाँजा रोप्नु पऱ्यो, कपास रोप्नु पऱ्यो, यो सबै गर्दा तपाईँ कहाँबाट के चाहिँ नि ती सबै आयात गर्नु पऱ्यो र मेटेरियल, त्यसको पनि खास फाइदा गर्नु होइन।
कृषिमा आधारित सब उत्पादन नहुन्जेलसम्म त पहिले गर्नु पऱ्यो।
तर त्यो बिचमा खेती त यो कृषि खेती एउटा रबरलाई टाइम लाग्छ होइन, होइन कृषि खेती त अब गाँजा रोपे 4 महिनामा हुन्छ होइन, कपास पनि 9 महिनामा हुन्छ।
हजुर, फलिहाल्छ त्यो त।
कपास विकास कम्पनी नै छ नेपालको, अस्ति खारेज गरे के त्यहीलाई फेरि रिभाइभ गरे हुन्छ, त्यत्रो जमिन जग्गा छ।
तर रोप्नु त रोपिरहेछन् नि, छन् त, त्यसको त
तर त्यसले हुँदैन, धेरै उद्योग भने त कहाँ हुन्छ, उद्योगलाई त तपाईँले अलिअलि हो। यहाँ त नेपालमा जुन गाँजाको उत्पादन भइरहेछ नि कपडाहरू, त्यसको लागि चाइनाबाट गाँजाको रेसा आउँछ, उत्पादन छैन नि।
छ,
तर यसलाई लिगल गरिदियो भने यहाँ पनि हुन्छ। त्यो तपाईँले के हेर्नुहोस् भने रोजगारी सिर्जना हुन्छ, उद्योगमा मजदुरको कुरा मात्र होइन, किसानको रोजगारी सिर्जना हुन्छ, हाम्रो खेतीपातीहरू राम्रा हुन्छन्, मान्छे गाउँमै बस्छन्, माइग्रेसन बाहिर चाहिँ विदेश जाने कुरा घट्छ। किनभने विदेशमा 15-20 हजार कमाउनेलाई यहाँ चाहिँ 15-10 हजार कमाउने यहाँ बस्छन् के पाइन्छ।
परिवारसँग बस्न पाइन्छ,
अरे अब बाहिर बसेर के गर्ने भन्नु, त्यो 10-20 हजार हो, 20 हजारभन्दा बढी आउने पनि होइन। अनि खाएर पिएर सकिया पनि छ, घरमा खाएर सस्तोमा खान पनि पाइन्छ होइन।
छ, पाइन्छ, घरमै काम गर्न पाइन्छ,
घरमा 500 रुपियाँ भए 5जना परिवार मजाले पाइन्छ। 500 रुपियाँ त रेस्टुरेन्टमा गयो उ गयो भने 1000 रुपियाँ त त्यतिकै जान्छ सादा खाँदा पनि
एउटा कफी खाँदा 2-3 चाहिँ सकिन्छ नि, अवस्था यस्तो छ।
जान्छ। कफी त नखाउँला पैसा।
तर सरकारले गरेको यो निर्णय छ नि, यो निर्णयलाई कसरी हेर्नुहुन्छ?
यो गरेपछि यसले रोजगारी सिर्जना गर्ने क्षेत्र हुन् कृषि। अब धेरै कुराहरू छ, नेपालले एकचोटि त नेपाल औद्योगिकरणमा गएकै हो नि होइन, तर के भने त्यसलाई आधुनिकरण गरेनौँ के।
गएको हो,
अहिले हिजोको तरिकाले खेती गरेर यो तरिकाले उत्पादन गरेर फाइदा त छैन, फेरि एकदम कम्प्युटराइज गर्नु पऱ्यो, अटोमेसन गर्नु पऱ्यो, जहाँ चाहिँ मान्छे कम लाग्छ। तर बारीमा खेतमा चाहिँ मान्छेको रोजगारी बढ्छ कि, फ्याक्ट्री चाहिँ अटोमेटिकमै चल्छ। अब आजकल एआई भने चाहिँ के भने धेरै कुराहरू छ नि त।
छ,
अब निर्यात गर्नु पऱ्यो भने विभिन्न देशहरूसित एग्रिमेन्ट गर्नु पऱ्यो, निर्यात वस्तु सबै निर्यात हुँदा सबै यहाँ खपत गरेर बस्ने भने तपाईँले यो फाइदा पनि छैन, कमाउनु पऱ्यो नि, हामीले खाएर मात्र त कमाइन्न नि।
पऱ्यो त्यो त कमाइन्न।
त्यो यी सबै कुरा बाँकी छ। यसले के बजाउँछ भने तपाईँ कैयौँ कुराको ढोका खोल्छ कि। हामीलाई फ्याक्ट्री खुल्यो भनेर दङ्ग पर्ने कुरा होइन, फ्याक्ट्रीभन्दा बढी फ्याक्ट्रीको लागि चाहिने र मेटेरियल होइन, यो माहौल जुन क्रिएट गर्छ नि, यो महत्त्वपूर्ण कुराहरू छ। त्यो फ्याक्ट्री फेरि आधुनिक फ्याक्ट्री हुनु पऱ्यो,
अब त अहिले टेक्नोलोजी हजुरले भने जस्तो एआईमा पुगिसकेको
लेटेस्ट टेक्नोलोजी। अब आजको भोलि नै आउटडेटेड हुन्छ,
छ। त्यो पनि अब अहिलेका जुन पहिलाको उद्योगमा अब यो 58 सालभन्दा अगाडिका कुराहरू भनेको छ होइन, त्यो बेलादेखिको त कबाडी भइसक्यो यो त।
ती त कबाडी गए फाल्ने हो, जमिन बाँकी हुन्छ अलिअलि ट्रसको के छ काम लाग्ला, त्यो पनि मर्मत गरेर नराखेको हुनाले सबै कबाडी जान्छ, नयाँ बन्छ। अब मटेरियल पनि त्यहाँ हिजोको मटेरियल काम पनि लाग्दैन। अब त्यो सबै वेयर एन्ड टेयर, त्यसको डेट लाइफै गइसक्यो कि
तर विदेशहरूले पनि त गर्ला नि त, यस्तो गर्यो भने त
होइन। लगानी विदेशी होइन, लगानी गर्दा आउँछ नि त, नेपाली स्वदेशी आउला विदेशी आउला, लगानी पनि त होला नि त एग्रिमेन्ट।
जुनसुकै देशमा नि लगानी त लगानी गर्छ, सरकारसँग त छैन।
सरकारसित त लगानी पैसा छैन है, छैन।
तर यो अलिकति मैले कुरा गरेँ सर, यो सहकारीको पैसा छ नि, सहकारीको पैसा सरकारले एडिबी लोन तिरेर गर्यो भनेर भ्रम फैलाइरहेको छ नि, यो खास के हो? तपाईँले लेख्नुभएको थियो।
लेखेको थिएँ, अब लेखा चाहिँ हेरिरहेको छन्, बुझ्नेले बुझ्छन्, नबुझे पनि भ्रम छर्नलाई के हुन्छ, धेरै मान्छेले आफू अध्ययन गर्दैनन्, केही जो भाइरल हुने मान्छेले के बोल्छ भन्ने त्यो हेर्छ, त्यो भाइरल हुने मान्छेले उल्टापाल्टै बोलिरहेको हुन्छ कि, किन त्यस्तो हेर्छन् नि, उल्टापाल्टालाई बढी हेर्छन् के। हामी यस्तो मान्छेलाई के छ भने सत्य कुरा हेर्दाखेरि भन्दाखेरि हेर्छन् कि हेर्दैन भने फेरि तपाईँहरू जस्तो मान्छेलाई मोनिटाइज भएको मान्छेलाई भ्युज इन्गेजमेन्ट नहुने मान्छेलाई खास फाइदा हुँदैन, सही सही कुरा बोल्नेहरूको
सही कुरा बोल्नेलाई खास फाइदा छैन,
तपाईँलाई पनि फाइदा छैन, हामीलाई त सही बोले पुग्यो, हामीले त बोल्न आएको कुनै फाइदाको लागि त आएको होइन, तपाईँहरूलाई त फाइदा पनि हो नि, तपाईँको रोजगारी पनि छ नि, मिडिया मात्र त होइन नि, बिचको कुरा जनताको कुरा, तपाईँ यसको एउटा बिजनेस पनि हो नि, त्यहाँ पर्दै हुँदा त्यो कम भयो।
पुग्यो होइन, छ हो,
अब कुरा के हो भने त्यसमा कसरी गर्दैछ व्यवस्थापन भने प्रश्न हुनुहोस्, सरकार प्रश्न छ, पटक पटक प्रश्न पारिरहेको पनि देख्छु मैले।
परिरहेको छ त्यो त
एउटा के हो भने जसले लोन लिएर ऋण लिएर छ ऋण तिर भनेर सूचना जारी भएको भइछ, ऋण तिर्नुहोस्।
छ। हजुर
ऋण तिर्नु भएन तपाईँको सहकारीको पक्षबाट त्यो सहकारी आयोग छ नि, समस्या समाधान आयोग, त्यसले लिलाम गर्छ, पहिला वार्निङ दिन्छ।
हजुर,
त्यो अहिले तिरिरहेछ, 30, 40, 50 करोड तिरिसके, तिर्दैछन्।
तिरिसक्यो छ
अब तिर्नलाई पनि उसले कहाँ कहाँ लगानी गर्छ, क्यासै त हुँदैन, तिर्नु पऱ्यो, क्यासै तिर्नु पऱ्यो, जग्गा जमिन पनि होला, लगानी गरेको कम्पनी पनि होला, तर तिरिहाल्नलाई त अहिले फेरि मन्दीमा छ।
छ छ,
दोस्रो के गर्यो भने यो पैसा उठ्दै गर्छ, सरकारले केही पैसा तपाईँलाई तिर्दै गएर अब 1 लाखभन्दा मुनि 5 लाखभन्दा मुनि भन्ने चरणबद्ध गरेको छ। अहिले 1 लाखभन्दा मुनिकोलाई तिर्दिरहेछ, करिब 600 जनाले पाइसके पैसा होइन।
पाइसक्यो।
त्यो धेरै चाहिँ नि धेरै मान्छे तिनीहरू त्यस्ता छन्, बुझ्नु भएन। अब यसलाई के गरौँ भने यसलाई पैसा दिँदै गरौँ र धेरै सङ्ख्याले पैसा पाउँदै जान्छन् के, पाउँदै गएपछि जुन सरकारले हालिदिएको छ त्यसलाई के चक्रिय के भने चक्रिय के अरे फन्ड भनेको छ।
हजुर, पाउँछ। चक्रिय ब्याज कि के गरेर ल चक्रिय लगानी फन्ड बनेको छ, त्यो
यो के चक्रिय भने यो बिचमा बस्दै गर्छ, यो पैसा तिर्दै गर्ने र ब्याज थप्दै आइसकेपछि के अरे सामा आइसकेपछि तिर्दै जाने, यो पैसा नेपाल सरकारको पैसा पनि तिर्दै जाने।
सामा उठ्दै आएपछि होइन भन्ने। हजुर,
अब त्यो अब भएन भने के हुन्छ त, तिर्न पनि सकेन, के लिलाम गर्नु पर्यो, लिलाम गर्नु पर्यो।
लिलाम गर्नु
लिलाम गर्नलाई के हो भने तपाईँले जस्तो जीवी राई यो खास खास ठुल्ठुलो मान्छे यिनीहरू त भागे खासै अब 16-16 अर्बवाला नआएर अरूको चाहिँ नि 5 1 करोड 2 करोडले त कति भ्याउने हो र। तिनीहरू आउने भए, तिनीहरू अब तिर्ने भयो नि होइन, सबैले तिर्ने भयो नि।
पर्यो।
गोर्खा मिडियाले लगेको छ भने गोर्खा मिडियाले तिर्नु पऱ्यो, कति लगेको छ, 5वटा 5वटा 65 गरेर तिर्नु पऱ्यो, आयो नि त होइन।
65 करोड, 65 करोड आयो।
आएपछि सरकारले तिरेको कुरा सरकारले पायो फेरि। यस्तै गरी गरी 2-3 वर्षमा पुरै सल्भ गरिदिने हो। अनि त्यो भएन भने लिलाम गर्ने, लिलाम पनि सघार्ने मान्छे चाहियो नि।
किन्ने मान्छे चाहियो, आर्थिक
किन्ने अब मुद्दा मामिला परिरहन्छ, भोलि किनेर पनि फेरि अदालत गएर फेरि के के पो भइहाल्यो, चिन्ता छ नि।
छ,
त्यस कारण चाहिँ त्यो सबै गर्दाखेरि जब यो प्रब्लम बनाइसकेपछि समाधान गर्ने सरकारले एउटा उपाय, यो मैले सुरुदेखि भनिरहेको, फेरि अहिले यो सरकार होइन समाधान हुँदैन है, यो मुद्दा लिएर गएर समाधान हुँदैन, मुद्दा होइन त्यो दुइटालाई तिर्छ कि तिर्दैन भने अगाडि ल्याएसम्म हुँदैन भनिरहेको थियो। त्यो कुरा चाहिँ नि अलिकति सुरुवात गर्ने भनेर सुशीला कार्कीको बेलामा सुरु भयो। अहिले चाहिँ जुन गरेको यही हो समाधानको बाटो, अरू कुनै पनि बाटो छैन। तपाईँ मुद्दा मामिलाबाट पैसा आउँदैन, मिलापत्रै गर्न आउनुपर्छ, गराउनुपर्छ।
मिलापत्रै गर्नुपर्छ यो।
अब।
पछि।